मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। नमस्कार एवं हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ ओएस नेपाल। ओएस नेपालको बिहानी प्रसारण तपाईको आज लिएर म ज्योतिषी शिवराज रेग्मी उपस्थित भइसकेको छु। तपाई पनि आफ्ना आफन्तजनको बारेमा जान्न चाहनुहुन्छ भने कृपया हामीलाई कमेन्ट बक्समा यहाँहरूले साल महिना गतेर समय राख्नुहोला। सदा झैँ आज पनि म यहाँहरूको आजको पञ्चाङ्ग, आजको शुभ साइत, आजको राशिफल अपडेट गराउनका लागि, जानकारी गराउनका लागि म ज्योतिषी शिवराज रेग्मी उपस्थित भइसकेको छु। र यहाँहरूले हामीलाई निरन्तर हेरेर साथ दिनुभएको छ र यहाँहरूले भने अनुसारको हामीले यहाँहरूको सल्लाह सुझाव र लिइकन हामी आफ्नो तरिकाले अथवा यहाँहरूले नै भने अनुरूपको हामी कामहरू गर्दै गइरहेका छौँ। र आजको दिन के कस्तो रहेको छ, नेपालको राजधानी काठमाडौँलाई आधार मानेर र आजको पञ्चाङ्गलाई आधार मानेर यहाँहरूको हामी राशिफल अपडेट गराउँदैछौँ। यहाँहरूको दिन आज कस्तो छ, राम्रो नराम्रो, शुभ अशुभ के कस्तो रहेको छ, यस विषयमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। सँगसँगै यहाँहरूले पनि कुनै त्यस्ता ज्योतिषीय जिज्ञासाहरू छन् अथवा कुनै धर्मशास्त्र अथवा केही कुराहरू पूर्वीय दर्शन अन्तर्गतका हाम्रा वेद उपनिषददेखि लिएर धर्म संस्कृतिका कुनै जिज्ञासाहरू छन् भने यहाँहरूले निसङ्कोच राख्न सक्नुहुनेछ। हामी यहाँहरूको समस्याको समाधान अवश्यमेव दिनेछौँ। ढिला नगरिकन म यहाँहरूलाई आजको पञ्चाङ्ग जानकारी गराउन गइरहेको छु। विक्रम सम्वत 2075 साल फाल्गुन महिनाको 3 गते शुक्रबार, तदनुसार 2019 फेब्रुअरी 15 तारिक शुक्ल पक्षको दशमी तिथि बिहान 8:23 मिनटसम्म थियो भने अब चाहिँ तपाईको एकादशी तिथि प्रारम्भ भइसकेको छ। मृगशिरा नक्षत्र छ अपराह्न 4:43 मिनटसम्म भने उपरान्त आर्द्रा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भ योग, गरकरण र आनन्दादि योग मध्ये मानस योग रहेको छ। सूर्य कुम्भ राशिमा भ्रमण गर्नेछन् भने चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। बिहान 8:23 मिनटसम्म योगिनी उत्तर दिशामा रहनेछन्। यो त थियो आजको यहाँहरूलाई पञ्चाङ्ग। र आज मिथुन राशिमा चन्द्रमा भएको हुनाले पश्चिम दिशाको साइत यहाँहरूको लागि अति नै शुभ रहेको छ। सँगसँगै उत्तर दिशाको साइत पनि यहाँहरूले गर्न सक्नुहुनेछ। कुनै पनि दिशाहरू जानुपर्नेछ भने घरबाट उत्तर अथवा पश्चिम फर्केर जानुभयो भने आजको दिन यहाँहरूले यात्राबाट सहजता पाउनुहुनेछ, सफलता पाउनुहुनेछ अथवा यहाँहरूले गरेका कामहरू आरम्भ हुनेछन्। र बिहान 8:09 पछि 9:32 मिनटसम्म भने लाभ बेला रहेको हुनाले कुनै कामहरू गर्दै हुनुहुन्छ भने लाभ बेला पारेर कामहरू गर्नुभयो भने अति नै शुभ हुनेछ। र शुभ बेला भनेको 12:18 पछि 1:41 को समयमा शुभ बेला रहेको हुनाले कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने लाभ अथवा शुभ बेला पारेर यहाँहरूले काम आरम्भ गर्नुहोला र यहाँले गरेका कामहरूले सफलता पाउनेछ अथवा कामहरू सम्पादन हुनेछन्। र अब म ढिला नगरिकन मेषदेखि मीनसम्मको राशिफल, यहाँहरूको राशिफलले के कस्तो सम्भावना लिएर आएको छ, आजको दिन यहाँहरूको लागि कस्तो छ भन्ने विषयमा म जानकारी गराउन गइरहेको छु। सर्वप्रथम मेष राशि। मेष राशिका लागि आजको दिन शुभ कार्यले चर्चा पाउने सम्भावनाहरू रहेको छ। पराक्रममा वृद्धि हुनेछ भने वैदेशिक यात्राको अवसरहरू मिल्नेछ। आज आर्थिक कारोबार गर्दा यहाँलाई एकदमै राम्रो हुनेछ। जग्गा जमिन सम्बन्धी भौतिक सुख सुविधाहरू भोग गर्ने, वाहन आदि क्रय विक्रय हुने सम्भावना प्रबल मात्रामा रहेको छ मेष राशिका व्यक्तिहरूका लागि। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि आज भने अलिकति थकान र खर्चहरू वृद्धि हुने सम्भावनाहरू रहेको छ। रोजगारीका क्षेत्रमा समस्याहरू थपिन सक्छ, शरीरमा आलस्यता प्रदान हुन सक्छ र अनावश्यक यात्रा गर्नुपर्ने सम्भावना रहेको छ। अरूका लागि महत्त्वपूर्ण समय खर्चिनुपर्ने सम्भावना छ। बोली व्यवहारमा विचार गर्नुहोला वृष राशिका व्यक्तिहरूका लागि आजको दिन। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि आजको दिन यश कीर्ति बढ्नेछ भने प्रेम सम्बन्धमा पनि एक किसिमको नयाँ ऊर्जाहरू थपिनेछ। कला साहित्यको क्षेत्रमा सफलता हात पर्नेछ भने व्यापार व्यवसायमा कुनै लगानीहरू बढाउने प्रारम्भ गर्ने सम्भावनाहरू रहेको छ र आजको दिन प्रतिस्पर्धीहरूले हार खानेछन् र यहाँको विजय हुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि आजको दिन।
कर्कट राशि। कर्कट राशिका लागि आजको दिन विशेष गरेर वैराग्य र नैराश्यता बढ्ने सम्भावनाहरू रहेको छ। प्रेममा धोका हुन सक्छ, केही कुराहरू नमिल्ने, विवादहरू पर्ने त्यस्तो सम्भावनाहरू रहेको छ। काममा मन नजाने र गरेको कामहरूबाट असफलता बेहोर्नुपर्ने सम्भावना रहेको हुनाले यहाँले पनि कुनै कामहरू गर्दै हुनुहुन्छ, कार्यहरू गर्दै हुनुहुन्छ भने सोच विचार गरेर अरूको सल्लाह सुझाव, आफूभन्दा अग्रजको सल्लाह सुझाव लिएर कार्य प्रारम्भ गर्नुहोला। सिंह राशि। सिंह राशिका लागि आजको दिन अति नै उत्तम रहेको छ। परिवारसँगको भेटघाटको अवसरहरू मिल्ने योग देखिन्छ। धार्मिक कार्यमा रुचि बढ्नेछ भने गरेको कार्यले प्रशंसा पाउनेछ। आज गरेको कामहरूबाट लामो समयसम्म यहाँले फाइदाहरू पाउनुहुनेछ सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि। आजको दिन विशेष गरेर कन्या राशिका व्यक्तिहरूका लागि स्वास्थ्यमा समस्याहरू आउन सक्छ। खानपानमा विचार गर्नुहोला। पेट सम्बन्धी समस्याले सताउने समय रहेको छ। नयाँ कामका लागि प्रस्ताव आउन सक्ने सम्भावना रहेको छ भने मिष्टान्न भोजनको पनि अवसरहरू जुट्नेछ। दिनको उत्तरार्ध तर्फबाट यहाँलाई अति नै सहज हुनेछ अथवा राम्रो प्रगति हुने योग देखिन्छ। तुला राशि। तुला राशिका लागि विशेष गरेर आजको दिन व्यापार विस्तारका लागि समस्याहरू हुन सक्छ। व्यापारमा अथवा कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने अलिकति सोच विचार गरेर यहाँले लगानी गर्नुपर्नेछ। परिवारबाट टाढा भइने सम्भावनाहरू छ। यात्राको योगहरू देखिन्छ र अध्ययनमा पनि अलिकति आलस्यता प्रदान हुने अथवा गरेको कामहरूबाट जस नपाउने त्यस्तो योग भएको हुनाले आज हरेक क्रियाकलाप र बोली व्यवहारमा एकदमै विचार गर्नुहोला तुला राशिका व्यक्तिहरूले आजको दिन विशेष गरेर। वृश्चिक राशि। वृश्चिक राशिका लागि आजको दिन विशेष गरेर आँखामा समस्याहरू आउन सक्छ। रुखो वचनले गर्दाखेरि समस्यामा सम्बन्धमा केही समस्याहरू आउन सक्छ र मान प्रतिष्ठामा पनि आँच आउन सक्ने सम्भावना रहेको हुनाले सतर्क रहनुहोला। मन चिन्तित हुन सक्छ। धनु राशि। धनु राशिका लागि आजको दिन विशेष गरेर शुभ रहेको छ। विपरीत लिङ्गीको सहयोग प्राप्त हुनेछ भने गरेका कामहरूबाट राम्रो सफलता प्राप्त हुनेछ। आर्थिक ग्रोथ हुनेछ भने प्रेम सम्बन्धमा सुमधुरता छाउनेछ। नयाँ व्यापारको थालनी गर्ने योग छ। लगानीहरू लगाउने अथवा जग्गा सम्बन्धी कामहरू हुने, घर किनबेचको योगहरू, त्यस्तो योगहरू रहेको हुनाले धनु राशिका व्यक्तिहरूका लागि आजको दिन अति नै उत्तम रहेको छ। मकर राशि। मकर राशिका लागि आजको दिन विशेष गरेर बौद्धिक क्षमताका कारणले गर्दा प्रतिस्पर्धामा सफलता प्राप्त हुनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। विद्यार्थीवर्गहरूका लागि आज प्रतिस्पर्धात्मक कार्यहरूबाट सफलता प्राप्त हुनेछ भने विशिष्ट व्यक्तिसँगको भेटघाटको अवसरहरू मिल्नेछ। राजनीतिक क्षेत्रमा सफलता प्राप्त हुने योग देखिन्छ मकर राशिका व्यक्तिहरूका लागि आजको दिन। कुम्भ राशि। कुम्भ राशिका लागि आजको दिन विशेष गरेर मनोरञ्जनमा मात्र समय व्यतीत हुने सम्भावना छ। घुमघामको अवसरहरू प्राप्त हुनेछ। पुराना साथीभाइको सम्बन्ध प्रगाढ हुनेछ भने आज दिनको उत्तरार्धमा भने कुनै अशुभ समाचारले मन खिन्न हुन सक्छ, चिन्तित हुन सक्छ, स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ। खानपानमा विचार गर्नुपर्ने देखिन्छ। अन्त्यमा मीन राशि। मीन राशिका लागि आजको दिन विशेष गरेर आफ्नो अधिकार गुम्ने खतराहरू हुन सक्छ, सतर्क रहनुहोला। प्रेम प्रस्ताव अस्वीकार हुन सक्ने सम्भावनाहरू रहेको छ। विचार नमिल्ने, कुरा नमिल्ने, पारिवारिक समस्याहरू झेल्नुपर्ने, पति पत्नी बीच एक किसिमको मनमुटाव सिर्जना हुने त्यस्तो सम्भावना छ र नजिकको व्यक्तिबाट नै तपाईलाई विश्वासघात हुन सक्छ अथवा फसाउन सक्ने सम्भावना रहेको हुनाले साथीभाइसँग आर्थिक कारोबार गर्दा एकदमै विचार गरेर मात्रै यहाँले आज कार्यहरू प्रारम्भ गर्नुहोला अथवा सम्पादन गर्नुहोला। र आजको दिन यहाँले कुनै शुभ कार्यहरू गर्दै हुनुहुन्छ अथवा महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, त्यो कामले थाँती लिगोस् अथवा यो काम निर्विघ्नतापूर्वक यसको सफलता होस् भन्ने चाहनुहुन्छ भने आजको दिनको राहुकाल यानि कि ब्याड टाइम चाहिँ कतिखेर छ भनेर भन्नुहुन्छ भने 10 बजेर 30 मिनटदेखि 12 बजेसम्मको समयमा राहुकाल भएको हुनाले राहुकालमा गरेका कामहरू एकैचोटिमा पुरा नहुने, आर्थिक कारोबार अलिकति धेरै गर्नुपर्ने यस्तो सम्भावना रहेको हुनाले 10:30 बजेदेखि 12 बजेको समयमा सम्भवतः यहाँहरूले सम्भव हुन्छ भने अथवा सक्नुहुन्छ भने सकेसम्म कम टाइम दिनुहोला त्यतिखेरको समयमा। मेषदेखि मीनसम्म र आजको पञ्चाङ्ग, आजको शुभ साइत, आजको राहुकाल यहाँहरूलाई मैले सबै कुराहरू जानकारी गराइसकेको छु। र यहाँहरूले हामीलाई धेरैभन्दा धेरै सहभागीहरूले सहभागिता जनाइसक्नु भएको छ, जानकारीहरू लिइसक्नु भएको छ। तर हामीले हाम्रो पेजलाई देश तथा विदेशबाट हेरेर सहयोग गरिदिनु भएको छ। विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल कुन